र इज्जत अनि सम्मान। को धनी को गरिब यहाँ सबैजना एक समान, को धनी को गरिब यहाँ सबैजना एक समान। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग तथा उपस्थित सम्पूर्ण मेरा प्रतिस्पर्धी मित्रहरूमा म कक्षा 12 छोरेपाटन माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा प्रकृति भण्डारी सादर नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आज महामानव विश्वेश्वर प्रसाद कोइरालाको 43औं स्मृति दिवसको अवसरमा यस प्रजातान्त्रिक विचार समाजद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई निकै भाग्यशाली ठानेकी छु र बीपी कोइरालाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै वर्तमान सम्बन्धमा बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद विषयमा आफ्ना केही भनाइहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेकी छु। नेपालको अस्थिर राजनीतिक अवस्थासँगै विभिन्न व्यवस्थाहरू पनि परिवर्तन हुँदै आइरहेका छन्। विभिन्न व्यवस्थामा विभिन्न शासकहरूको शासनकाल हामीले देख्दै, सुन्दै र भोग्दै आइरहेका छौँ। यही सिलसिलामा विक्रम सम्वत 1971 साल भाद्र 24 गते जन्म भएको थियो नेपाल आमाका सपुत एक कुशल शासक विश्वेश्वर प्रसाद कोइरालाको। मातृका प्रसाद कोइरालाका भाइ र कृष्ण कोइरालाका छोरा विश्वेश्वर प्रसाद कोइराला नेपाली राजनीतिका एक उदाहरणीय व्यक्ति हुन्। उनी साहित्यकारको रूपमा पनि नेपाललाई धेरै ठुलो योगदान दिएका व्यक्ति हुन्। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्रीका साथै प्रजातान्त्रिक समाजवादी सोच भएका नेता र नेपाली काङ्ग्रेसका संस्थापक पनि हुन्। बीपी कोइरालाको परिवार भारतको बनारस प्रवासमा रहँदा एकतन्त्रीय राणा शासनले निकै धेरै कष्ट दिएको थियो। उनीमा के मान्यता थियो भने जबसम्म भारतबाट बेलायती साम्राज्य हट्न सक्दैन तबसम्म नेपालबाट राणा शासनको उन्मूलन गर्न सक्दैन। त्यसैले उनी भारतका स्वतन्त्रतामूलक आन्दोलनमा सहभागी भइरहे। दोस्रो विश्वयुद्धको माहौल थियो। जर्मनीमा हिटलर जस्ता तानाशाही र भारतमा महात्मा गान्धी जस्ता समाजवादीको उदय भइरहेको बेला उनीमा पनि समाजवादको मोह छाएछ। समाजवाद भन्नाले विश्वव्यापी बौद्धिक आन्दोलनहरूको परिचयात्मक शब्दलाई बुझ्न सकिन्छ। यसको तात्पर्य भनेको समाजमा आर्थिक सङ्गठनहरूले गरेको आर्थिक शोषण र त्यसबाट उत्पन्न हुने विभिन्न विकृतिहरूको अन्त्य गरी स्वतन्त्रतामूलक मानव जीवनको मार्ग विस्तृत बनाउनु हो। समाज भनेको निश्चित उद्देश्य लिएर विभिन्न समुदाय र सम्प्रदायबाट आएका व्यक्तिहरू एकजुट भएर बसेको समूह हो। विभिन्न समुदायबाट आउँदै गर्दा, विभिन्न सम्प्रदायबाट आउँदै गर्दा उनीहरूको विचार, उनीहरूको मूल फरक हुन सक्छ। आखिर जसको जस्तो विचार भए पनि, जो जुन मूलबाट आएको भए पनि सबैजनाको लक्ष्य र चाहना त एउटै हुन्छ। समाजवादले त्यही कुरालाई मध्यनजर गर्दै समान अवसर र वितरणमा जोड दिएको हुन्छ। बीपी कोइरालालाई हाम्रो देशको स्थितिको बारेमा थाहा थियो। नेपाल कृषि प्रधान देश हो। उनी भन्ने गर्थे, हाम्रो गरिब मुलुक छ, हाम्रो मुलुक गरिब छ, हाम्रो मुलुक किसानी मुलुक हो। त्यहाँ जसले किसानी गर्छ त्यो नै समाजवादी हो, जसले किसानको भलो गर्छ त्यो नै समाजवादी हो, जसले गाउँलेलाई सिँगार्छ, जसले गाउँको भलाइ गर्छ त्यो नै समाजवादी हो। यहाँबाट प्रश्न हुन्छ कि उनी कति दूरदर्शी खालका नेता थिए। उनका भनाइहरू यदि हामीले अनुसरण गर्न सकेको भए हाम्रो राष्ट्र आज कहाँ पुगिसक्थ्यो होला। हाम्रो देश गरिब मुलुक थियो त्यति बेला मात्र होइन, अहिले पनि हाम्रो देश गरिब मुलुक नै रहेको छ। त्यति बेला बीपी कोइरालाले भनेका थिए कि सबैको घरमा एउटा झुपडी होस्, सबैको एक हल गोरु होस्, एउटा दुहुनो गाई होस् र एउटा सानो झुपडी होस्। वर्तमान अवस्थामा हेर्ने हो भने बीपी कोइरालाका यी भनाइहरू अनुसरण गर्न नसक्दा हाम्रो राष्ट्रले निकै कष्ट बेहोर्नु परेको छ। बीपी कोइरालाले भनेका ती भनाइहरू अनुसरण गरेर अमेरिका आज विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्र बन्न पुगेको छ भने यस्ता महान बीपी कोइरालालाई जन्माउने हाम्रो राष्ट्र अमेरिकासँग साथ र सहयोगको अपिल गर्दै हात फिजाउँदै बस्नु परेको छ। उनले कल्पना गरेको त्यो नेपाल आज भ्रष्टहरूले लुटेर सकिसकेका छन्। उनले भनेथे सबैको घरमा दुहुनो गाई होस्, तर आज नेताहरूले सोझा साझा जनतालाई दुहुने काम गरिरहेका छन्। केवल उनका भनाइहरू सिद्धान्तमा मात्रै सीमित भइरहेका छन्। आज हामीले उनका भनाइहरू अनुसरण गर्न सकेका छैनौँ। उनले सोचेको त्यो समाजवादमा उद्यमशीलतामूलक शिक्षाको अपेक्षा गरिएको थियो, तर शिक्षा भने सैद्धान्तिक रटाइमा मात्र सीमित भएको छ। उनले सोचेको नेपाल र आजको नेपाल हेर्दाखेरि निकै नै फरक रहेको छ र यसमा दोषी हामी सबैजना हुन्छौँ। धन्यवाद।
आफ्नो मिठो भनाइका लागि।